नमस्कार दर्शकवृन्द, बीएमएचडीको मनोरञ्जन साप्ताहिक समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। दर्शकवृन्द, बीएम मनोरञ्जन साप्ताहिक समाचारमा हामी नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहन सफल फिल्मी समाचारहरूलाई लिएर यहाँहरू सामु उपस्थित हुने गरेका छौँ। अब सुरु गरौँ साताको पहिलो दिन आइतबारको यो समाचारबाट।
निर्मात्री शर्मिला पाण्डेको निर्माण र निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्मित चलचित्र आमा प्रदर्शनको चौथो हप्तामा प्रवेश गरेको छ। अभिनेत्री मिथिला शर्मा र सुरक्षा पन्तको मुख्य भूमिका रहेको र गत फागुन 9 गतेबाट प्रदर्शनमा आएको चलचित्र आमाले प्रदर्शनको सुरुवाती दिनदेखि नै दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्दै प्रदर्शनको चौथो हप्तामा प्रवेश गर्न सफल भएको हो। साथै चलचित्र आमाले दर्शकहरूको मन जित्दै प्रदर्शनको चौथो हप्तामा प्रवेश गरेको खुसियालीमा निर्मात्री शर्मिला पाण्डे, छायाकार, लेखक तथा निर्देशक दिपेन्द्र के खनालले संयुक्त प्रेस वक्तव्य जारी गरेको छ। निमा टिमले सार्वजनिक गरेको वक्तव्यमा चलचित्र आमाले तेस्रो सातासम्म नेपालबाट आफ्नो लगानी सुरक्षित गरी मुनाफा समेत आर्जन गरेको उल्लेख गरिएको छ। प्रेस रिलिजमा आमालाई आफ्नो ठान्ने सम्पूर्णलाई धन्यवाद दिइएको छ। साथै मिथिला शर्मा, सुरक्षा पन्त र सरिता गिरी लगायत कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आमाको निमा टिमले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ, चलचित्रलाई देश तथा विदेशबाट प्राप्त भएको स्नेह र मायाको लागि सम्पूर्ण दर्शक, प्रदर्शक, वितरक, पत्रकार तथा समीक्षकहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस्तै अहिलेको विषय परिस्थितिमा पनि हलसम्म पुगेर चलचित्र हेर्ने दर्शकलाई निर्माण पक्षले धन्यवाद दिएको छ। मिथिला शर्मा, सुरक्षा पन्त लगायतका कलाकारले अभिनय गरेको यो चलचित्रलाई दर्शकले निकै रुचाएका छन्। विशेष गरी चलचित्रको कथावस्तु प्रस्तुतिलाई दर्शकले रुचाएका छन्। नेपालको पहिलो कमेडी रियालिटी सो कमेडी च्याम्पियनमा हिमेश पन्त विजेता बन्न सफल भएका छन्। शनिबार भएको ग्रान्ड फिनालेमा धादिङका स्थानीय हिमेश पन्तले सुमन कोइराला र खडकबहादुर पुनलाई पछि पार्दै पहिलो सिजनको उपाधि हात पार्न सफल भएका हुन्। रियालिटी सो कमेडी च्याम्पियनको पहिलो विजेता बन्न सफल भएसँगै हिमेश पन्तले 25 लाख नगद र कारसहित विभिन्न आकर्षक गिफ्ट ह्याम्पर समेत प्राप्त गरेका छन्। त्यस्तै उक्त कार्यक्रममा खडकबहादुर पुनले दोस्रो स्थान हासिल गर्न सफल भएका छन् भने इटहरीका सुमन कोइरालाले तेस्रो स्थान हासिल गर्न सफल भएका छन्। समाचार स्रोतका अनुसार नेपालकै पहिलो र grand stand up comedy television reality show comedy champion पनि अन्य रियालिटी सो झैं फाइनलमा पुग्दा विवादमा रुमल्लिन पुगेको बताइएको छ। स्रोतले बताए अनुसार पहिलो कमेडी च्याम्पियनमा हिमेश पन्तको नाम उद्घोष भएपछि स्टुडियो बाहिर नाराबाजी चलेको बताइएको छ। भोटमा धाँधली भएको भन्दै विवाद उत्पन्न भएको हो भने खड्गका समर्थकहरूले कमेडी च्याम्पियन मुर्दाबाद भन्दै नारा लगाएको पनि बताइएको छ। खबबुका समर्थकले भोटिङको नतिजा सार्वजनिक गर्न माग गर्दै नाराबाजी गरेको पनि बताइएको छ। 4 बजेसम्म भोट भएको दावी गर्दै उनीहरूले 12 बजेसम्मको भोटलाई मान्यता दिनुपर्ने माग राखेका छन्। यी सेवाबाट मात्रै भोट गर्ने प्रक्रियाले कमेडी च्याम्पियनलाई सहरीकरण गरेको आरोप लगाएका थिए। त्यसैगरी नायिका केकी अधिकारी विरुद्ध समेत नाराबाजी गरेको बताइएको छ। केकीको आफ्नै सो भएकोले उनी विरुद्ध नाराबाजी गरेका हुन्। उनीहरूले खबबुलाई जातीय विभेद गरेर हराएको समेत आरोप लगाएका छन्। उनीहरूले रिजल्ट नदेखाए आन्दोलन गर्ने समेत चेतावनी दिएको बताइएको छ। फागुन 30 गतेबाट प्रदर्शनमा आउने भनी प्रचार प्रसार गरिए पनि अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारण अन्तिम समयमा आएर अनिश्चित कालको लागि प्रदर्शन स्थगित गरिएको चलचित्र म यस्तो गीत गाउँछु दुईका निर्माण टिमले दर्शकहरूलाई निराश नहुन आग्रह गरेका छन्। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसले जनमानसमा उब्जिएको त्रासलाई मध्यनजर गर्दै एक साता अगाडि मात्रै चलचित्रको प्रदर्शन स्थगन गरेको हो। चलचित्र म यस्तो गीत गाउँछु दुईका निर्माता तथा निर्देशक सुदर्शन थापा, नायक पल्सा र नायिका पूजा शर्माले दर्शक एवं शुभचिन्तकलाई दुखी नबन्न अपिल गरेका हुन्। फागुन 30 गते चलचित्र म यस्तो गीत गाउँछु 2 रिलिज हुने छैन भन्दै सुदर्शन, पल र पूजाले सबैभन्दा पहिला स्वास्थ्य आउने र त्यस पश्चात मात्रै अन्य कुराहरू आउने भएकाले चलचित्रको प्रदर्शन मिति स्थगन गरिएको उल्लेख गर्दै इन्स्टा स्टोरी तथा फेसबुकमा स्ट्याटस लेखेका छन्। त्यसैले आफ्नो मन नदुखाउन उनीहरूले दर्शकमा आग्रह गरेका हुन्। चलचित्रमा समावेश 3 गीत र चलचित्रको ट्रेलर सार्वजनिक गर्दै भव्य प्रचार प्रसार गरिए तापनि कोरोनाको डरले प्रदर्शन मिति स्थगन गरेको निमा टिमले चलचित्रको नयाँ प्रदर्शन मिति भने तय गरेको छैन। समाचार स्रोतलाई निमा टिमले बताए अनुसार कोरोनाको त्रास शान्त भएपछि चलचित्रको नयाँ प्रदर्शन मिति तय गरिने चलचित्रका निर्माता तथा निर्देशक सुदर्शन थापाले बताएको बताइएको छ। यसै क्रममा नेपाल सरकारले पनि बिहिबार साँझ ठूलो संख्यामा मानिसहरूको भेला हुने सिनेमा हलमा नजान आह्वान गरेको छ। सिनेमा हलमा कोरोनाको जोखिम उच्च हुने भएकाले कोरोना भाइरसको संक्रमणबाट जोगिन ठूलो संख्यामा मानिसहरू भेला हुने सिनेमा हल, सभा समारोह, सामाजिक कार्य एवं मेला महोत्सवमा सहभागी नहुन आम जनसमुदायलाई नेपाल सरकारले आह्वान गरेसँगै नेपाली चलचित्र क्षेत्रमा सङ्कट उत्पन्न हुने खतरा सिर्जना भएको पनि स्रोतले बताएको छ। नेपाल सरकारले यो आह्वान गर्नुभन्दा अगावैदेखि कोरोनाको त्रासले हलमा दर्शक पातलिन थालिसकेको अवस्थामा सरकारको यो आह्वानपछि अब झन हलहरू सुनसान हुने देखिएको पनि बताइएको छ। सरकारले भिडभाड हुने सिनेमा हलमा नजान आग्रह गरेपछि देशभर सञ्चालनमा रहेको 100 भन्दा बढी हलहरू बन्द हुन सक्ने सम्भावना बढेको पनि बताइएको छ। साथै सरकारको यो निर्णयपछि चैत 21मा आउन लागेको चलचित्र लक्का जवान र चैत 28 गतेबाट प्रदर्शनमा आउन लागेको दुई प्रतिष्ठित चलचित्र प्रेमगीत 3 र चपली हाइट 3 को पनि प्रदर्शनमा अन्यलता देखिएको बताइएको छ। यतिबेला विभिन्न देशमा रहेका नेपाली चलचित्रका चलचित्रकर्मीहरूबाट स्वर्गीय केशव भट्टराईको परिवारलाई आर्थिक सहयोग जुट्ने क्रम जारी रहेको छ। कलाकार, निर्माता तथा चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको असामयिक निधन भएपछि उनको परिवारमा आर्थिक समस्या आएको समाचारहरू विभिन्न मिडियाहरूबाट प्रकाशित र प्रसारण हुन थालेपछि स्वर्गीय भट्टराईको परिवारलाई सहयोग जुट्ने क्रम बढेको हो। यसै क्रममा यही चैत्र 2 गते चलचित्र विकास बोर्डको कार्यालयमा एक कार्यक्रमका बीच हाल अमेरिकामा रहेका नेपाली चलचित्रकर्मीले स्वर्गीय केशव भट्टराईको परिवारको सहयोगार्थ सङ्कलित 10,07,960 रुपैयाँ वरिष्ठ कलाकार निरसाज्यूको हातबाट भट्टराईकी श्रीमती निता भट्टराईलाई हस्तान्तरण गरिएको छ। यसअघि पनि अमेरिका बाहेक बेल्जियम र क्यानाडामा रहेका नेपाली चलचित्रकर्मीहरूले पनि स्वर्गीय भट्टराईको परिवारको सहयोगार्थ रकम सहयोग गरेका थिए। अमेरिकामा बस्दै आएका निर्देशक एवं सञ्चारकर्मी सुरेश दर्पण पोखरेलको संयोजनमा सङ्कलित रकम हस्तान्तरण कार्यक्रममा निरसा, चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राई, निर्देशक कलाकार दिपाश्री निरौला, निर्देशक एवं सञ्चारकर्मी रमेश पोखरेल, निर्देशक सूर्य बोहरा, सञ्चारकर्मी प्रकाश सुवेदी, कलाकार नवराज श्रेष्ठ लगायतको उपस्थित रहेको थियो। फागुन 30 गतेबाट प्रदर्शनमा आउने भनी प्रचार प्रसार गरिए पनि अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारण अन्तिम समयमा आएर अनिश्चितकालको लागि प्रदर्शन स्थगित गरिएको चलचित्र म यस्तो गीत गाउँछुका निर्माण टिमले दर्शकहरूलाई निराश नहुन आग्रह गरिरहेका छन्। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसले जनमानसमा उब्जिएको त्रासलाई मध्यनजर गर्दै एक साता अगाडि मात्रै चलचित्रको प्रदर्शन स्थगन गरेको चलचित्र म यस्तो गीत गाउँछु 2 का निर्माता तथा निर्देशक सुदर्शन थापा, नायक पल्सा र नायिका पूजा शर्माले दर्शक एवं शुभचिन्तकलाई दुखी नबन्न अपिल गरिरहेका छन्। सबैभन्दा पहिला स्वास्थ्य आउने र त्यसपश्चात मात्रै अन्य कुराहरू आउने भएकाले चलचित्रको प्रदर्शन मिति स्थगन गरिएको बताएका निर्देशक सुदर्शन, नायक पल र नायिका पूजा शर्माले मुक्तिनाथ पुगेर प्रार्थना गरेका छन्। कोरोना संक्रमणले गर्दा चलचित्रको प्रदर्शन मिति स्थगन भएपछि निर्देशक सुदर्शन थापा, नायक पल शाह र नायिका पूजा शर्माले मुक्तिनाथ मन्दिरमा गएर दर्शन गरेका हुन्। निर्माता समेत रहेका सुदर्शन थापाले कोरोना संक्रमण विश्वबाट हटोस् भनी मुक्तिनाथ बाबासँग मागेको बताएका छन्। यता पल र पूजाले मुक्तिनाथमा आफ्नो मन शान्त पार्न मुक्तिनाथ आएको बताएका छन्। कोरोनाको संक्रमण हटेपछि चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शन मिति तय गरिने निर्माता तथा निर्देशक थापाले बताएका छन्। निर्देशक नारायण रायमाझीको निर्देशनमा निर्माण भइरहेको चलचित्र परदेशी 2 मा अभिनेता दिलीप रायमाझीको पनि अभिनय रहने भएको छ। कोरोना भाइरसको त्रासका बीच पनि छायाङ्कन भइरहेको चलचित्र परदेशी 2 मा नृत्य र अभिनय कलाबाट लाखौं दर्शकहरूको मन जित्न सफल अभिनेता दिलीप रायमाझीको प्रवेश भएसँगै उक्त चलचित्र दर्शकहरूमाझ प्रतिष्ठित बन्न सफल भएको छ। चलचित्र परदेशी 2 मा सबैका प्रिय अभिनेता दिलीप रायमाझीको पनि प्रवेश भएको जानकारी गायकबाट नायक बन्न नलागेका प्रकाश सपुतले सामाजिक सञ्जाल फेसबुक मार्फत दिएका हुन्। सपुतले सामाजिक सञ्जालमा दिलीपसँग खिचेका केही तस्बिरहरू फेसबुकमा सेयर गर्दै लेखेका छन्, हिरो बन्ने सपना र दिलीप रायमाझीको ठुलो फ्यान, बोल माया र गलबन्दी गीतको यो सिन डायलगमा मेरो आफ्नै फिलिङ्स मिसाएको थिएँ। म वास्तवमै नायक दिलीप रायमाझीको ठुलो फ्यान र उनै ताका उहाँ जस्तै हिरो बन्ने सपना पनि देखेको एक गाउँले ठिटो। आज त्यो सपना विपना भएको छ र म उनै मेरा प्रिय आइडल हिरोसँग स्क्रिन सेयर पनि गर्दैछु। आज सुटिङ भइरहँदा पनि घरिघरि यस्तो लाग्छ कि यो सबै रियलमै त भइरहेछ नि, कि म गहिरो निन्द्रामा छु र मिठो सपना देखिरहेछु। साथै उनले दिलीप रायमाझीसँग पहिलो पटक स्क्रिन साझेदार गर्न पाउँदा आफूलाई विश्वास नै नलागेको पनि लेखेका छन्। पोखराको विभिन्न रमणीय स्थलहरूमा गएको 2 हप्तादेखि छायाङ्कन भइरहेको चलचित्रमा प्रकाश र दिलीपसँगै प्रशान्त तामाङ, वर्षा शिवाकोटी, केकी अधिकारी, निर्सा, देवेन्द्र बब्लु लगायतको अभिनय रहनेछ। रमेश बिजीको कथा तथा पटकथा रहेको चलचित्रमा विदेश पढ्न गएका विद्यार्थीको दुःख र त्यहाँको सङ्घर्षको कथा हुने बताइएको छ। एक वर्ष लामो प्रेम सम्बन्धलाई गत बिहिबार वैवाहिक बन्धनमा परिणत गरेकी नायिका आँचल शर्माको विवाहको चर्चाले राम्रै स्थान पाइरहेको छ। नायिका आँचल शर्माले प्रेमी उदीप श्रेष्ठसँग बिहे गरेपछि उनको बिहे पार्टी सामाजिक सञ्जाल र नेपाली मिडियामा सर्वाधिक चर्चामा आउन सफल भएको थियो। विशेष गरी नायिका आँचल र उदीप हेलिकप्टरमा होटल पुगेको र आँचलले लगाएको 16 लाखको लेहेङ्गाको चर्चाले विशेष स्थान पाउन सफल भएको थियो। सामाजिक सञ्जालमा नायिका आँचलको पहिरन र हेलिकप्टरमा होटल पुगेको कुरालाई ट्रोल बनाइरहेको समयमा नायिका आँचलले भने सामाजिक सञ्जालमा एक मनछुने स्ट्याटस लेखेकी छिन्। नायिका आँचलले सामाजिक सञ्जालमा लेखेकी छिन्, हरेक केटीले आफ्नो जीवनमा कम्तीमा एकपटक आफ्नो विवाहको सपना बुन्छन्। यस्तै सपना बुन्ने केटीले भर्खरै आफ्नो राजकुमार पाएकी छिन्, जसले आफ्नो सपनाको विषयमा अन्य मानिसको धारणाभन्दा पर रहेर आफ्नो सपनामा विश्वास गर्न सिकेकी छिन्। साथै नायिका आँचलले आफूहरूको ड्रिम इभेन्टमा सहभागी हुने सबैलाई धन्यवाद समेत दिएकी छिन्। उनले आफूहरूको सपनालाई सफल बनाउन आयोजनाको प्रयासलाई मनैदेखि स्वागत गर्ने सबै मानिसहरूको कारण नै सम्भव भएको समेत उल्लेख गरेकी छिन्। यतिबेला विभिन्न देशमा रहेका नेपाली चलचित्रका चलचित्रकर्मीहरूबाट स्वर्गीय केशव भट्टराईको परिवारलाई आर्थिक सहयोग जुट्ने क्रम जारी रहेको छ। कलाकार, निर्माता तथा चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको असामयिक निधन भएपछि उनको परिवारमा आर्थिक समस्या आएको समाचारहरू विभिन्न मिडियाहरूबाट प्रकाशित र प्रसारण हुन थालेपछि स्वर्गीय भट्टराईको परिवारलाई सहयोग जुट्ने क्रम बढेको हो। यसै क्रममा यही चैत्र 2 गते चलचित्र विकास बोर्डको कार्यालयमा एक कार्यक्रमका बीच हाल अमेरिकामा रहेका नेपाली चलचित्रकर्मीले स्वर्गीय केशव भट्टराईको परिवारको सहयोगार्थ सङ्कलित 10,07,960 रुपैयाँ वरिष्ठ कलाकार निर्साज्यूको हातबाट भट्टराईकी श्रीमती निता भट्टराईलाई हस्तान्तरण गरिएको छ। यसअघि पनि अमेरिका बाहेक बेल्जियम र क्यानाडामा रहेका नेपाली चलचित्रकर्मीहरूले पनि स्वर्गीय भट्टराईको परिवारको सहयोगार्थ रकम सहयोग गरेका थिए। अमेरिकामा बस्दै आएका निर्देशक एवं सञ्चारकर्मी सुरेश दर्पण पोखरेलको संयोजनमा सङ्कलित रकम हस्तान्तरण कार्यक्रममा निर्सा, चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राई, निर्देशक कलाकार दिपाश्री निरौला, निर्देशक एवं सञ्चारकर्मी रमेश पोखरेल, निर्देशक सूर्य बोहरा, सञ्चारकर्मी प्रकाश सुवेदी, कलाकार नवराज श्रेष्ठ लगायतको उपस्थित रहेको थियो। गत महिनाको फागुन 2 गते प्रदर्शन भएको अभिनेता सुशील श्रेष्ठ र अभिनेत्री रुबिना थापा अभिनीत चलचित्र लभ डायरिजलाई पुनः प्रदर्शन गरिएको छ। प्रदर्शनताका बक्स अफिसमा सन्तोषजनक व्यापार गर्न सफल भएको चलचित्रलाई कमल पोखरीमा रहेको जय नेपाल हलमा चलचित्रको रि-रिलिज सुरु गरिएको हो। चलचित्रलाई निमा टिमले सोमबार जय नेपाल हलमा पुनः प्रदर्शन सुरु गरेको हो। चलचित्रका वितरक करण श्रेष्ठले समाचार स्रोतलाई बताए अनुसार चलचित्र लभ डायरिज प्रदर्शनको समय चेपुवामा परेका कारण चलचित्रलाई अहिले पुनः प्रदर्शन गरिएको बताएका छन्। करणले चलचित्र लभ डायरिज चलेको अर्को सातामा नै निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्मित चलचित्र आमा र चर्चित हास्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको निर्माणमा निर्मित चलचित्र सेन्टिभाइरस प्रदर्शनमा आएपछि चलचित्र लभ डायरिजले राम्रोसँग प्रदर्शन समय नपाएको र त्यसैले गर्दा चलचित्रलाई अहिले पुनः प्रदर्शन गरिएको बताएका छन्। साथै उनले मिलेसम्म काठमाडौँका अन्य विभिन्न हलहरूमा पनि चलचित्रलाई पुनः प्रदर्शन बताएका छन्। वितरक करणले चलचित्रले जय नेपालमा राम्रो व्यापार गर्न सफल भएमा चलचित्रलाई अन्य हलहरूमा प्रदर्शन गर्ने तयारीमा आफूहरू रहेको बताएका हुन्। समाचार स्रोतका अनुसार अहिले विश्वभर फैलिरहेको कोरोना भाइरसको त्रासका कारणले गर्दा पनि नेपाली चलचित्रको बजारमा कुनै पनि नयाँ चलचित्रहरू प्रदर्शनमा नआएका कारणले गर्दा पनि चलचित्र लभ डायरिजले पुनः प्रदर्शनको मौका पाएको बताइएको छ। निर्देशक सौरभ चौधरीको निर्देशनमा निर्मित चलचित्रमा सुशील श्रेष्ठ, रुबिना थापा, विश्व रिमाल लगायत कलाकारहरूको अभिनय रहेको छ। फागुन 30 गतेबाट प्रदर्शनमा आउने भनी प्रचार प्रसार गरिए पनि अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारण अन्तिम समयमा आएर अनिश्चितकालको लागि प्रदर्शन स्थगित गरिएको चलचित्र म यस्तो गीत गाउँछुका निर्माण टिमले दर्शकहरूलाई निराश नहुन आग्रह गरिरहेका छन्। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसले जनमानसमा उब्जिएको त्रासलाई मध्यनजर गर्दै एक साता अगाडि मात्रै चलचित्रको प्रदर्शन स्थगन गरेको चलचित्र म यस्तो गीत गाउँछु दुईका निर्माता तथा निर्देशक सुदर्शन थापा, नायक पल्सा र नायिका पूजा शर्माले दर्शक एवं शुभचिन्तकलाई दुखी नबन्न अपिल गरिरहेका छन्। सबैभन्दा पहिला स्वास्थ्य आउने र त्यसपश्चात मात्रै अन्य कुराहरू आउने भएकाले चलचित्रको प्रदर्शन मिति स्थगन गरिएको बताएका निर्देशक सुदर्शन, नायक पल र नायिका पूजा शर्माले मुक्तिनाथ पुगेर प्रार्थना गरेका छन्। कोरोना संक्रमणले गर्दा चलचित्रको प्रदर्शन मिति स्थगन भएपछि निर्देशक सुदर्शन थापा, नायक पल शाह र नायिका पूजा शर्माले मुक्तिनाथ मन्दिरमा गएर दर्शन गरेका हुन्। निर्माता समेत रहेका सुदर्शन थापाले कोरोना संक्रमण विश्वबाट हटोस् भनी मुक्तिनाथ बाबासँग मागेको बताएका छन्। यता पल र पूजाले मुक्तिनाथमा आफ्नो मन शान्त पार्न मुक्तिनाथ आएको बताएका छन्। कोरोनाको संक्रमण हटेपछि चलचित्र म यस्तो गीत गाउँछु दुईको प्रदर्शन मिति तय गरिने निर्माता तथा निर्देशक थापाले बताएका छन्।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMSD television, Nepali cinema हरेकको मनमा। सुख दुःख हाँसो अनि रोदन यही आरोह र अवरोहको सङ्गम हो हाम्रो जीवन। त्यसैले हरेक परिवारलाई चाहिन्छ मनोरञ्जन। लगातार नेपाली सिनेमाहरूको मनोरञ्जन अब तपाईँको टेलिभिजनमा। अब घरमै सपरिवार तपाईँको रोजाइको सिनेमाहरू हेर्न सक्नुहुनेछ तपाईँकै समयमा। भिडियो अन डिमान्ड सर्भिस मार्फत तपाईँले चाहेको चलचित्र Dish Home, Max TV, Net TV, Clear TV, Mero TV र स्काई टिभी ग्राहकहरूमा चाँडै आउँदैछ, प्रतीक्षा गर्नुहोला। विस्तृत जानकारीको लागि नजिकको ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्नुहोला। यो चैत्र महिनाभरि
हल्का रमाइलो।
हाँसौँ नेपाली कमेडी चलचित्र हेरी।
अनि एकचोटि हान्न मिल्ला बुढीलाई फोन।
हजुर।
तपाईँको मनोरञ्जनको लागि नेपाली कमेडी चलचित्रहरू लगातार मात्र BMSD।
ए भेना, हेर न, आज पनि बाख्राले बोका खोज्यो कि।
बोका लगाएको 50 हो, जोत्न त म मरे पनि भ्याउँदिनँ।
यो त साह्रै दुख्यो।
ए माग्ने, तँ यहाँ तास खेलेर बसिरहेको, तेरी छोरी हिँडिसक्यो अर्कैसँग।
यता एकैचोटि तिनटी आएछन्।
BMSD बारे थप जानकारीको लागि नजिकको ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMSD television, Nepali cinema हरेकको मनमा।
एक वर्ष लामो प्रेम सम्बन्धलाई गत बिहिबार वैवाहिक बन्धनमा परिणत गरेकी नायिका आँचल शर्माको विवाहको चर्चाले राम्रै स्थान पाइरहेको छ। नायिका आँचल शर्माले प्रेमी उदीप श्रेष्ठसँग बिहे गरेपछि उनको बिहे पार्टी सामाजिक सञ्जाल र नेपाली मिडियामा सर्वाधिक चर्चामा आउन सफल भएको थियो। विशेष गरी नायिका आँचल र उदीप हेलिकप्टरमा होटल पुगेको र आँचलले लगाएको 16 लाखको लेहेङ्गाको चर्चाले विशेष स्थान पाउन सफल भएको थियो। सामाजिक सञ्जालमा नायिका आँचलको पहिरन र हेलिकप्टरमा होटल कुरालाई ट्रोल बनाइरहेको समयमा नायिका आँचलले भने सामाजिक सञ्जालमा एक मनछुने स्ट्याटस लेखेकी छिन्। नायिका आँचलले सामाजिक सञ्जालमा लेखेकी छिन्, हरेक केटीले आफ्नो जीवनमा कम्तीमा एकपटक आफ्नो विवाहको सपना बुन्छन्। यस्तै सपना बुन्ने केटीले भर्खरै आफ्नो राजकुमार पाएकी छिन्, जसले आफ्नो सपनाको विषयमा अन्य मानिसको धारणाभन्दा पर रहेर आफ्नो सपनामा विश्वास गर्न सिकेकी छिन्। साथै नायिका आँचलले आफूहरूको ड्रिम इभेन्टमा सहभागी हुने सबैलाई धन्यवाद समेत दिएकी छिन्। उनले आफूहरूको सपनालाई सफल बनाउन आयोजनाको प्रयासलाई मनैदेखि स्वागत गर्ने सबै मानिसहरूको कारण नै सम्भव भएको समेत उल्लेख गरेकी छिन्। निर्माता अर्जुन कुमारको निर्माण र निर्देशक निकेश खड्काको निर्देशनमा निर्मित चैत 28 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र हो चपली हाइट 3। चपली हाइट 1 र चपली हाइट 2 को व्यावसायिक सफलतापछि निर्माता अर्जुन कुमारले निर्माण गरेको उक्त चलचित्रले निर्माण कार्यदेखि नै चर्चा बटुल्न सफल भइरहेको छ। साथै निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै चलचित्रमा समावेश एक गीत र चलचित्रको टिजर सार्वजनिक गरिसकेको छ। निर्माण टिमले सार्वजनिक गरेको 4 आनाको मसला बोलको गीतले दर्शक श्रोताहरूको मन जित्दै चर्चा बटुल्न पनि सफल भइरहेको छ। सार्वजनिक उक्त गीतमा राम खम्बु र अस्मिता अधिकारीको स्वर, डीपी खनालको शब्द र सुभाष भूषालको सङ्गीत रहेको छ। प्रदीप लामाको कोरियोग्राफीमा तयार भएको गीतको भिडियोमा नायिका स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, कलाकार महेश त्रिपाठी र नायक आमिर गौतममाथि छायाङ्कन गरिएको छ। डान्सिङ बिटको गीतको भिडियोमा नायिका द्वय स्वस्तिमा खड्का र सुपुष्पा भट्टलाई बोल अवतारमा प्रस्तुत गरिएको छ। यसै क्रममा चलचित्रको प्रदर्शन मिति नजिकिँदै गर्दा निर्माण टिम अब चलचित्रको ट्रेलरलाई सार्वजनिक गर्ने तयारीमा रहेको बताइएको छ। अर्जुन कुमार फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र चपली हाइट 3 को ट्रेलरलाई सार्वजनिक गर्न लागेको जानकारी चलचित्रका निर्माता अर्जुन कुमारले सामाजिक सञ्जाल फेसबुक मार्फत दिएका हुन्। उनले सामाजिक सञ्जालमा चलचित्रको एक पोस्टर राख्दै लेखेका छन्, चलचित्र चपली हाइट 3 को अफिसियल ट्रेलर 5 दिनपछि, चलचित्र चैत 28 गते। निर्देशक निकेश खड्का निर्देशित चलचित्रमा स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, आमिर र महेशसँगै प्रतीकमान श्रेष्ठ, अर्पण थापा, दिपाश्री निरौला, लक्ष्मी बर्देवा, लोकेन्द्र लेखक, विशाल पहाडी, जीवन भट्टराई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। सस्पेन्स थ्रिलर कथामा तयार भएको चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन, दीर्घ खड्काको सम्पादन, अष्ट महर्जनको द्वन्द्व रहेको छ। गत महिनाको फागुन 2 गते प्रदर्शन भएको अभिनेता सुशील श्रेष्ठ र अभिनेत्री रुबिना थापा अभिनीत चलचित्र लभ डायरिजलाई पुनः प्रदर्शन गरिएको छ। प्रदर्शनताका बक्स अफिसमा सन्तोषजनक व्यापार गर्न सफल भएको चलचित्रलाई कमल पोखरीमा रहेको जय नेपाल हलमा चलचित्रको रि-रिलिज सुरु गरिएको हो। चलचित्रलाई निर्माण टिमले सोमबार जय नेपाल हलमा पुनः प्रदर्शन सुरु गरेको हो। चलचित्रका वितरक करण श्रेष्ठले समाचार स्रोतलाई बताए अनुसार चलचित्र लभ डायरिज प्रदर्शनको समय चेपुवामा परेका कारण चलचित्रलाई अहिले पुनः प्रदर्शन गरिएको बताएका छन्। करणले चलचित्र लभ डायरिज चलेको अर्को सातामा नै निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्मित चलचित्र आमा र चर्चित हास्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको निर्माणमा निर्मित चलचित्र सेन्टिभाइरस प्रदर्शनमा आएपछि चलचित्र लभ डायरिजले राम्रोसँग प्रदर्शन समय नपाएको र त्यसैले गर्दा चलचित्रलाई अहिले पुनः प्रदर्शन गरिएको बताएका छन्। साथै उनले मिलेसम्म काठमाडौँका अन्य विभिन्न हलहरूमा पनि चलचित्रलाई पुनः प्रदर्शन गरिने बताएका छन्। वितरक करणले चलचित्रले जय नेपालमा राम्रो व्यापार गर्न सफल भएमा चलचित्रलाई अन्य हलहरूमा प्रदर्शन गर्ने तयारीमा आफूहरू रहेको बताएका हुन्। समाचार स्रोतका अनुसार अहिले विश्वभर फैलिरहेको कोरोना भाइरसको त्रासका कारणले गर्दा पनि नेपाली चलचित्रको बजारमा कुनै पनि नयाँ चलचित्रहरू प्रदर्शनमा नआएका कारणले गर्दा पनि चलचित्र लभ डायरिजले पुनः प्रदर्शनको मौका पाएको बताइएको छ। निर्देशक सौरभ चौधरीको निर्देशनमा निर्मित चलचित्रमा सुशील श्रेष्ठ, रुबिना थापा, विश्व रिमाल लगायत कलाकारहरूको अभिनय रहेको छ। बादलुको घुम्टोले निष्ठुरीले छाडेर गइहाली, माया बस्यो मुटुमा, मन रहे पो माया प्रीति लगायत सयौं सुपरहिट गीत गाएर लाखौं लाख नेपाली दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल कर्णप्रिय स्वरका धनी गायक एम बरालको सुरिलो आवाजमा तयार भएको गजल गीत हलचल जिन्दगीमा सार्वजनिक भएको छ। माया, प्रेम, मिलन, बिछोड, पीडा लगायतका शब्दहरू समेटेको गीतहरूमा आफ्नो सुमधुर आवाज दिइसकेका गायक बरालको उक्त गीतमा डेढ दशकदेखि साहित्यकार लेखनमा सक्रिय पुष्कर बरालको शब्द रहेको छ।
छ। साथै उक्त गीतमा गायक बरालकै संगीत रहेको छ। विक्की पुलामी मगरको निर्देशनमा निर्मित गीतको भिडियोमा नेपाली चलचित्रको बजारमा अभिनय कला र नृत्य कलाबाट एउटा छुट्टै छाप छोड्न सफल नायिका केकी अधिकारी र गजलकार पुष्कर बरालको अभिनय रहेको छ। भिडियोमा प्रज्वल पन्तको छायाङ्कन र फराल अर्पणको सम्पादन र कलर रहेको छ। गत महिनाको फागुन 29 गते प्रेमी उदीप श्रेष्ठसँग वैवाहिक जीवनमा बाँधिएकी नायिका आँचल शर्मा 23 वर्ष पुरा भएर 24औं वर्षमा प्रवेश गरेकी छिन्। नायिका आँचलले विवाहपछिको पहिलो जन्मदिन गोकर्णमा रहेको एक बालगृहमा पुगेर मनाएकी छिन्। नायिका आँचलले संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका बालबालिकासँग आफ्नो 24औं जन्मदिन सेलिब्रेसन गरेकी हुन्, जहाँ नायिका आँचलले गत वर्ष पनि यही केन्द्रमा जन्मदिन मनाएकी थिइन्। 48 जना बालबालिका रहेको यस केन्द्रमा पुगेर नायिका शर्माले बालबालिकाहरूलाई चामल, दाल, तरकारी लगायतका खाद्यान्न वितरण गरेकी थिइन्। साथै नायिका शर्माले संयुक्त अपाङ्ग एकता केन्द्रलाई 1,10,000 रकम समेत सहयोग गर्ने बताएकी छिन्। आफ्ना पति उदीप श्रेष्ठ र बाबुआमासँग पुगेकी नायिका शर्माले सोही अवसरमा अन्य समाजसेवाका कामहरू पनि बिस्तारै अगाडि बढाउने योजना रहेको बताएकी छिन्। नायिका आँचलले आफू गत वर्षदेखि यो केन्द्रमा आउन थालेकी र आफ्नो यहाँका बालबालिकासँग विशेष कनेक्सन रहेको बताएकी छिन्। साथै उनले आफूले यो कुनै प्रचारका लागि नगरेकी र आफ्नो विशेष दिनलाई विशेष बनाउने विभिन्न तरिका हुन्छन्, मैले भने बालबालिकासँग जन्मदिन मनाउने गरेकी बताएकी छिन्। यस्तै उदीपको परिवारले पनि आँचल जस्तो समाजसेवी बुहारी पाएकोमा खुसी व्यक्त गरेका छन्। आँचलले आफूलाई जन्मदिनको शुभकामना उदीपले नै पहिलो पटक दिएको बताएकी छिन्। नेपाली गीत सङ्गीतको बजारमा बुधबार राजधानीमा एक कार्यक्रमको बीच गीतकार तारा अधिकारीको शब्दमा तयार भएको गीत फुलेको केस सार्वजनिक भएको छ। गीतकार तारा अधिकारीको सुनौलो तारा एल्बममा समावेश गीत फुलेको केसमा कर्णप्रिय स्वरकी धनी गायिका अन्जु पन्तको स्वर रहेको छ। सङ्गीतकार बसन्त सापकोटाको सङ्गीत रहेको गीतमा फणिन्द्र राईको एरेन्ज र सुमन खड्का रेकर्डिस्ट रहेका छन्। भिडियोमा नेपाली चलचित्रका स्टार अभिनेता दिलीप रायमाझी, कलाकार सिरु विष्ट, गीतकार तारा अधिकारी, सुजता बराल र बाल कलाकार सुलोचना आचार्यको अभिनय रहेको छ। एक पुरुषले घरमा श्रीमती हुँदाहुँदै पनि अर्काको श्रीमतीसँग नजिकिन पुग्दा घरमा श्रीमान श्रीमती बीच उत्पन्न हुने कलह, बच्चामा पर्न जाने त्यसको असरलाई देखाइएको भिडियोलाई विगत 2 दशकदेखि नेपाली चलचित्रमा सक्रिय र आस्था कला केन्द्र महाराजगञ्जका संस्थापक तथा चलचित्र साइनोका निर्देशक रमेश थापाले निर्देशन गरेका छन्। नृत्य निर्देशक रत्न जोशीको कोरियोग्राफी रहेको भिडियोमा नवराज उप्रेतीको छायाङ्कन र नकुल खड्काको सम्पादन रहेको छ।
दर्शकवृन्द, आजको लागि मनोरञ्जन समाचार यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। दर्शकवृन्द, डिसम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसम सिनेमाघर च्यानल नम्बर 888 मा।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMHD television, Nepali cinema हरेकको मनमा।